हाम्रो भौतिक पूर्वाधार मन्त्री मान्य सुनिल लम्सालज्यू भन्नुहुन्छ, बाटो नबनाउने ठेकदारको खुट्टा भाँचिदिनुहोस् भनेर। यो मेलम्ची भोताङ सडक खासै हाम्रो यहाँका माननीय युवराज दुलालज्यूले संसदमा उठाउनु भएको त छैन, तैपनि म यही भिडियो मार्फत उठाउन चाहन्छु। मेलम्ची भोताङ सडक खण्ड निर्माण कार्य अलपत्र भएको हुँदा यो सडकमा यात्रा गर्ने हजारौँ यात्रुहरूले आफ्नो ज्यान जोखिममा पारेर यात्रा गर्न बाध्य छन्। तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु र यस नगरपालिकाका मेयरज्यूलाई पनि यस क्षेत्रमा यो मेलम्ची भोताङ सडक खण्ड मेलम्ची नगरपालिका 10 र अगाडि मकैबारी खोलामा चाहिँ तपाईँले केही न केही गरिदिनु होला भनेर मेलम्ची नगरपालिकाका मेयर साहबज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ कस्तो अवस्था छ। ऐतिहासिक धार्मिक पर्यटकीय स्थल गन्तव्यको रूपमा रहेको पाँच पोखरी जानलाई यात्रुहरूलाई कति सहज छ, देख्न सक्नुहुन्छ। यस्तो छ बाटो।